सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। नेपाल भर्सेस आज पाकिस्तान बीच भइरहेको खेलको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। साथै नेपाली टिमको प्लेइङ 11, नेपाली टिम कसरी दोस्रो चरणमा प्रवेश गर्न सक्छ सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। अवश्य नै भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा टिम नेपाललाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिम आज पाकिस्तान शहनशाहसँग प्रतिस्पर्धा गर्न लागेको छ। दुवै टिम समान 5-5 खेलहरू खेलिसकेका छन्, जस अन्तर्गत नेपाली टिम 5 खेलमा 2 मा जित र 3 खेलमा हार बेहोर्दै पोइन्ट टेबलको 7 स्थानमा रहेको छ। यता पाकिस्तानको टिम भने 5 खेलमा 3 जित 2 हारको सहित पोइन्ट टेबलको दोस्रो स्थानमा रहेको छ। प्लस 1.76 रन रेट रहेको पाकिस्तानको टिम र माइनस 0.06 रन रेटको नेपाली टिमले फराकिलो अन्तरले पाकिस्तानलाई पराजित गर्नुको विकल्प रहेको छैन। साथै नेपाली टिमले दोस्रो चरणमा प्रवेश गर्नुको लागि अन्य टिमहरूको पनि सहारा अथवा भर पर्नुपर्ने देखिएको छ। अब मेलबर्न र पर्थले पनि आफ्नो एक एक खेल बाँकी रहेको छ। दुवै टिमले पराजित बनेमा नेपाली टिमका लागि शीर्ष 4 को ढोका खुल्नेछ। त्योभन्दा पनि ठूलो कुरा नेपाली ब्याटिङ, बलिङ र फिल्डिङमा कसरी सुधार आउन सक्छ। आजको खेलमा कोच, कप्तान र खेलाडीहरूको रणनीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आज ओपनिङ ब्याटिङ, मध्यक्रम र निम्न क्रममा सुधारिँदो प्रदर्शन देखाउनु पर्ने निकै जरुरी रहेको छ। ओपनिङमा कुशल भुर्तेलले सोचेअनुरूप प्रदर्शन गर्न सकिराखेका छैनन्। मध्यक्रममा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित कुमार पौडेल र गुलसन झाको भूमिका पनि आज महत्त्वपूर्ण रहनेछ। अन्डर एस्टिमेट गरिएका लोकेश बम र नन्दन यादवको ऐतिहासिक प्रदर्शन हामी देखिराखेका छौँ। आज पाकिस्तान विरुद्ध नेपाली टिमको प्लेइङ 11 मा कुन कुन खेलाडीहरू परिवर्तन हुन सक्छन्, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अब कुरा गरौँ नेपाली टिमको पाकिस्तान विरुद्धको रणनीतिको बारेमा। नेपाली टिमका लागि यो ऐतिहासिक पल रहनेछ। त्यसका लागि नेपाली ब्याट्सम्यानहरूले आफ्नो धैर्यता, पिच कन्डिसनलाई बुझ्दै विपक्ष विरुद्ध आक्रामक किसिमको रणनीतिहरू अपनाउनु पर्नेछ। फिल्डिङमा चुस्ती दुस्तीका साथ अघिल्लो खेलहरूमा गरेका गल्तीहरूलाई सुधार गर्ने अवसर रहनेछ। त्यसै गरेर मध्यक्रममा पनि नेपाली टिम चुक्दै आएको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने जरुरी देखिन्छ। रोहित कुमार पौडेल, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले आफ्नो फर्म देखाउनु पर्ने जरुरी रहनेछ। जस्तो किसिमको यी खेलाडीहरूको क्लास रहेको छ त्यस्तो भने प्रदर्शन हामीले देख्न पाएका छैनौँ। बलिङमा भने सन्दीप, सोमपाल कामी र नन्दनको उत्कृष्ट प्रदर्शन जारी रहेको छ। नेपाली टिमले आजको खेलमा जित निकाल्दै अगाडि बढोस्, यही शुभकामना रहेको छ। खेल नेपाली समयअनुसार 3:30 देखि सञ्चालनमा आउनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई अवश्य पनि शुभकामना दिनुहोला। अहिलेलाई यति नै, हवस् नमस्ते।